हिजो आज चाहिँ हामी धमाधम विन्टरको फुलहरूको बिरुवाहरू रोपिरहेका छौँ। आजको यस भिडियोमा चाहिँ हामी नोभेम्बर महिनामा चाहिँ विन्टरको कुन कुन बिरुवाहरू रोप्नु, कसरी रोप्नु पर्ने र माटो मिश्रण चाहिँ कसरी तयार गर्नुपर्ने सम्पूर्ण जानकारी तपाईले पाउनुहुनेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। सर्वप्रथम चाहिँ बिरुवाहरू रोप्नुको निम्ति चाहिँ एकदमै राम्रो माटो मिश्रण तयार गर्नुपर्छ। आउनुहोस् हेरौँ कस्तो किसिमको माटो मिश्रण तयार गर्नु भनेर। यो माटो मिश्रण तयार गर्नुको निम्ति चाहिँ हामीले एक भाग चाहिँ एकदमै राम्रो पचेको जङ्गली मल लिएका छौँ, एक भाग चाहिँ गार्डनको माटो लिएका छौँ र एक भाग चाहिँ राम्रो पचेको सडेको गाईको मल लिएको छौँ र त्यसमा चाहिँ हामीले फन्जिसाइड पनि मिलाएको छौँ। तपाईँहरूले फन्जिसाइडको यहाँ अलिअलि कलरहरू पनि देखिरहनु भएको छ। र गमलाको कुरा गर्दाखेरि चाहिँ हामीले यहाँ 8 इन्चीदेखिको 10 इन्चीसम्मको गमलाहरू चलाउँदाखेरि हुन्छ। कुन चाहिँ प्लान्ट तपाईँले रोपिरहनु भएको छ त्यही अनुसारले चाहिँ गमलाको साइज पनि राख्नुपर्छ। गमलामा चाहिँ बेसी भएको पानी छिर्ने दुलो चाहिँ धेरै मात्रामा हुनु पर्यो। अब गमलामा चाहिँ मजाले मिलाएर खाँदी खाँदी माटो भर्नुपर्छ। अलिकति माटो चाहिँ टाइट नै राख्नुपर्छ, साह्रै लुज माटो चाहिँ राख्नु हुँदैन। विन्टरको फुलहरू रोप्नुको निम्ति चाहिँ तपाईँहरूसित अब जङ्गली मल त सबै जग्गा त हुँदैन। यदि जङ्गली मल छैन भने सुर्ताउनु पर्दैन, तपाईँहरूले एक भाग चाहिँ कोकोपिट लाउनु सक्नुहुन्छ, एक भाग चाहिँ गार्डनको माटो राख्नु सक्नुहुन्छ, एक भाग चाहिँ भर्मी कम्पोस्ट अथवा सडेको गाईको मल राख्नु सक्नुहुन्छ। तपाईँहरूसित कोकोपिट छैन भने तपाईँहरू मधेस साइडबाट हुनुहुन्छ भने चाहिँ मधेस साइडमा चाहिँ धानको भुसीहरू पनि सजिलैसँगले पाउन सकिन्छ। तपाईँले धानको भुसीको प्रयोग गर्दा पनि हुन्छ। माटो मिश्रण चाहिँ जस्तै तयार गरे पनि माटो मिश्रण चाहिँ वेल ड्रेनिङ हुनु पर्यो। अब गमलामा माटो भरिसकेपछि हामीले बिरुवाहरू लाउनु अगाडि नै माटोमा पानी दिन्छौँ। माटोहरू चाहिँ एकदमै सुक्खा छ भने चाहिँ मजाले पानी माटो भिजाइदिनुपर्छ पानीले। यदि माटोहरू अलिअलि तपाईँहरूकोमा पानी छ भने चाहिँ माटोमा बेसी पानी चाहिँ दिनु परेन। माटो भिजाएर चाहिँ तपाईँहरूले अब आधी घन्टादेखिको 2 घन्टासम्म चाहिँ माटोमा पानी सोसिनुको लागि त्यतिकै छोडिदिनुपर्छ। त्यसपछि मात्रै बिरुवाहरू रोप्नुपर्छ। बिरुवाहरू रोप्नु अगाडि माटोमा पानी दिएको चाहिँ एकदमै राम्रो। यो चाहिँ हाम्रो धेरै वर्षको अनुभवले तपाईँहरूलाई बताइरहेको छौँ। बिरुवा रोपिसकेर माटोमा पानी दिँदाखेरि चाहिँ बिरुवाको पातहरूमा पानी पर्न सक्छ र पातहरूमा पानी पर्यो भने चाहिँ पातहरू पहेँलो हुन्छ, पहेँलो भएपछि चाहिँ फङ्गस लागेर मर्नु जान्छ। आज चाहिँ हामी तपाईँहरूलाई विभिन्न किसिमको विन्टरमा फुल फुल्ने प्लान्टहरूको बिरुवाहरू रोपेर देखाउनेछौँ। सर्वप्रथम चाहिँ छ क्यालेन्डुला। क्यालेन्डुला चाहिँ अब एकदमै सजिलोसँगले हुर्किन्छ, केयर गर्नु पनि एकदमै सजिलो छ। अब यो क्यालेन्डुलाको बिरुवा रोप्नुको निम्ति चाहिँ हामीले यहाँ जग्गा बनाइरहेको छौँ। अब कत्रो यो गहिरो बनाउनु भन्दाखेरि चाहिँ अब जत्रो त्यसको जरा छ त्यही अनुसारले जग्गा बनाउनुहोस् यसरी। र तपाईँहरूले काठको साइतले बनाउँदा पनि हुन्छ, हातको साइतले बनाउँदा पनि हुन्छ। त्यो जग्गामा चाहिँ थपक्कै बिरुवाहरू राख्यो र वरिपरिबाट चाहिँ माटो लगाइदिनुपर्छ तपाईँहरूले यसरी, र यसको जराहरू चाहिँ पुरिदिनुपर्छ। र जरा माटोले पुर्दाखेरि चाहिँ यसको पातहरू चाहिँ माटो मुनि चाहिँ नपरोस्, पातहरू चाहिँ माटोमाथि राखिदिनुहोस्। अब हामीले सुक्खा माटो हालेर चाहिँ यसको जरा पुरेको छ, त्यसै कारणले अब यो रोपिसकेपछि फेरि हल्कासँगले अलिअलि मात्रै पानी दिन्छौँ। अघि पनि पानी दिएको छ, रोप्नु अगाडि पनि रोपिसकेर पनि पानी दिइरहेका छौँ। त्यस्तै प्रकारले अरू बिरुवाहरू रोप्नुको निम्ति चाहिँ हामीले यहाँ जग्गा बनाइदिइरहेको छौँ। यसरी जग्गा बनायो भने चाहिँ अब बिरुवाहरू थपक थपक रोप्नु सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ। र पहिलाबाट नै हामीले जग्गा बनाइदिइरहेको छौँ। पछि सानो भए यसलाई अझै ठुलो बनाउने छौँ, ठुलो भए चाहिँ यसमा माटो हालेर पुरिदिनेछौँ। र अब यसरी जग्गा बनाइसकेपछि चाहिँ हामी अरू बिरुवाहरूलाई पनि रोपिदिन्छौँ।
अब चाहिँ हामी सिनेरियाको बिरुवा रोप्न गइरहेको छौँ। सिनेरियाको बिरुवाहरू निकै ठुल्ठुलो भइसकेको छ र विन्टरको सबैभन्दा बेसी फुल फुल्ने प्लान्टमा चाहिँ सिनेरिया पनि आउँछ। यसमा चाहिँ अब ढकमक्क भएर यसको फुलहरू फुल्छ, धेरै रङहरूमा आउँछ। सिनेरिया चाहिँ अवश्य लाउनु होला, हाइब्रिड भेराइटीको सिनेरिया लाउनु होला, किनभने सर्ट हाइटमा फुल्छ र त्यसमा धेरै फुल फुल्छ। अर्को लोकल भेराइटी चाहिँ अलिकति अल्गो हुन्छ र फुल चाहिँ ठुल्ठुलो हुन्छ, फुल कम्ती फुल्छ। र यसलाई चाहिँ सिनेरियालाई चाहिँ हामीले 10 इन्चीको गमलामा लाउँदाखेरि चाहिँ ठिकै हुन्छ। 8 इन्चीको गमला चाहिँ अलिकति सानो हुन्छ। यो 10 इन्चीको गमला डल्लै ढाकेर यसमा चाहिँ फुल फुल्छ, एउटा पनि पातहरू चाहिँ देख्दैन। फुल फुल्दाखेरि चाहिँ अलिकति समय चाहिँ लाग्छ र यसमा फुल चाहिँ साह्रै दामी फुल्छ। यदि तपाईँहरूले पोहोरको साल सिनेरियाको सिडहरू कलेक्ट गरेर राख्नु भएको छ भने अझैसम्म छर्नु भएको छैन भने चाहिँ यति बेला चाहिँ सिड छर्दा पनि हुन्छ, ढिलो भएको छैन र अझै पनि सिड छर्ने समय चाहिँ एकदमै छिटो उम्रिन्छ यति बेला चाहिँ सिडहरू र सजिलोसँगले चाहिँ तपाईँले रोप्न सक्नुहुन्छ। यो सिनेरियाको बिरुवाहरू चाहिँ निकै ठुल्ठुलो भइसकेको छ र अब हरियो पात देखेर चाहिँ यसको पातहरू चाहिँ किराले खाएको छ। किराले खाएको पातहरू चाहिँ हटाउनु पर्यो र रोप्दाखेरि चाहिँ अब यसको पातहरू चाहिँ माटो मुनि चाहिँ जानु भएन। यदि पातहरू कोही बेला पहेँलो भएको हुन्छ बिरुवाको फेदमा, त्यो पहेँलो भएको पातहरू पनि हटाएर यसरी रोप्नुपर्छ। सिनेरियाको बिरुवा चाहिँ चारवटा अथवा चारवटा पातहरू भन्दा बेसी भएपछि चाहिँ उखालेर रोप्नुपर्ने हुन्छ र यो बिरुवाहरू चाहिँ निकै ठुल्ठुलो भएको छ।
ठुल्ठुलो भएको बिरुवाहरूमा चाहिँ फुलहरू पनि छिटो फुल्छ। तर जतिसक्दो बिरुवालाई साह्रै ठुलो हुनु दिएको चाहिँ राम्रो होइन। चारवटा पाँचवटा पातहरू आएपछि उखालेर रोपेको राम्रो। त्यसो गर्दाखेरि चाहिँ अब त्यो बिरुवाले लामो टाइम पाउँछ त्यसरी नयाँ ठाउँमा, र त्यसलाई बुसी हुनु पनि टाइम पाउँछ र यसमा चाहिँ अब छिटै फुल फुल्छ र बेसी बुसी नहुनु पनि सक्छ। अब यसलाई हामीले रोपिदिउँ, यो जग्गामा गाडिदिउँ, गाडेर चाहिँ फेरि वरिपरिबाट माटो लगाइदिन्छौँ यसरी। र यो चाहिँ जुन माटो हामीले अघि गमला भर्नुमा प्रयोग गरेका हौँ त्यही माटोले चाहिँ अब यसलाई पुरिदिरहेका छौँ, यसको फेदलाई चाहिँ, यसको जरालाई चाहिँ। र जरालाई पुर्दाखेरि चाहिँ अब पातहरू चाहिँ नपुरियोस्। यति बेला चाहिँ तपाईँहरूले सिनेरियाको बिरुवाहरू चाहिँ नर्सरीतिर पाउन सक्नुहुन्छ, फुल दोकानतिर पाउन सक्नुहुन्छ र जतिसक्दो चाहिँ तपाईँहरूले छिटै लगाएको राम्रो। यति बेला लगायो भने चाहिँ तपाईँहरूको अब जनवरी फेब्रुअरीदेखि चाहिँ फुल्नु पनि थाल्छ मजाले यो बिरुवाहरू। त्यस्तै प्रकारले नेक्स्टमा चाहिँ छ, हामी चाहिँ यसलाई लोकली चाहिँ कुकुर फुल भन्छौँ, एन्टिराइनम स्न्यापड्रागन पनि भनिन्छ यसलाई। र यो पनि निकै राम्रो भइसकेको छ, तपाईँले देख्नुभएको छ। बिरुवाहरू हाम्रो चाहिँ निकै ठुल्ठुलो भएको छ। योपालि चाहिँ अलिकति छिटै छरेको थियौँ बिरुवाहरू र ठुल्ठुलो भइसकेको छ र अलिक ठुलो भएर हामीले रोपिरहेका छौँ। एन्टिराइनम पनि धेरै कलरमा आउँछ, यो कुकुर फुलहरू पनि धेरै कलरमा आउँछ र दुईवटा किसिमको हुन्छ, एउटा चाहिँ लोकल हुन्छ, लोकल चाहिँ अल्गो अल्गो हुन्छ, त्यो चाहिँ अब फुलबारीतिर लगाएको राम्रो, बगैँचातिर लगाएको राम्रो। हाइब्रिड भेराइटी चाहिँ अब सानोमै यसरी बुसी हुन्छ र हाइब्रिड भेराइटीलाई चाहिँ अब 8 इन्चीदेखिको 10 इन्चीसम्मको गमलामा रोपेको चाहिँ राम्रो। हाइब्रिड भेराइटी चाहिँ अब धेरै रङहरूमा आउँछ, फुल चाहिँ अलिकति सानो हुन्छ तर बुसी भएर एकदमै बेसी फुल फुल्छ, यसमा एकदमै सुन्दर देख्छ। यसमा पनि फुल फुल्नु चाहिँ 3 महिना जस्तो चाहिँ लाग्छ, 3 महिनाभित्रमा चाहिँ यसमा चाहिँ मजाले फुल फुल्नु थाल्छ धेरै रङमा। त्यस्तै प्रकारले अर्को चाहिँ छ बनिज टेल। अब यो बनिज टेल चाहिँ एकदमै सजिलोसँगले हुर्किन्छ, फुल पनि यसमा एकदमै राम्रो फुल्छ र फुल पनि धेरै फुल्छ यसमा। जत्रो ठुलो गमलामा रोप्नुहुन्छ यसलाई त्यति नै ठुलो झ्याङ्गिन्छ यो। तपाईँहरूले यसलाई चाहिँ 10 इन्चीदेखिको 12 इन्चीसम्मको गमलामा लगाएको चाहिँ राम्रो। र यसलाई चाहिँ हामीले सानोमै रोपिरहेको छौँ। सानोमै रोप्दाखेरि चाहिँ अब यसले झ्याङ्गिने पुरा समय पाउँछ र यसको चाहिँ फुलहरू चाहिँ मसिनो खरायोको पुच्छर जस्तो हुन्छ, त्यसै कारण यसलाई बनिज टेल भनिन्छ। र यो फुलिसकेर पनि जब यसको फुलहरू सुक्छ, सुकेको फुलहरूलाई चाहिँ त्यत्तिकै बोटसँगै राख्दा पनि एकदमै सुन्दर देख्छ। तपाईँहरूले यसलाई काटेर फ्लावर भासतिर हाल्दा पनि हुन्छ, डुप्लिकेट जस्तो एकदमै प्लास्टिकको जस्तो देखिन्छ, एकदमै सुन्दर हुन्छ यो बनिज टेल। र एकपल्ट तपाईँहरूले किनेर ल्याएपछि घरिघरि किनिरहनु परेन यो बनिज टेल चाहिँ। तपाईँहरूले जब यसको फुलहरू सुक्छ, सुकेको फुलहरूलाई चाहिँ टिपेर राख्नुपर्छ र सयपत्री यस्तो छर्नु पनि पर्छ। यसको फुलहरू कसरी छर्नु त्यसको भिडियो हामीले बनाएको छौँ र तपाईँहरूको निम्ति अवश्य हाम्रो फूलबारी च्यानलमा राखिदिनेछौँ। र बनिज टेललाई केयर गर्नु पनि सजिलो। अब यसलाई चाहिँ तपाईँले बाहिरै शीत पर्ने जग्गामा राख्दा पनि हुन्छ, एकदमै हार्डी हुन्छ। अरू फुलहरू चाहिँ डर्छ शीतले विन्टरको, तर बनिज टेल चाहिँ डर्दैन र पानी पनि यसलाई त्यति बेसी चाहिएन र यो घमाइलो ठाउँमा पनि हुन्छ र अलिकति कम्ती घाम भेट्ने ठाउँमा पनि हुन्छ र यसमा फुल पनि सजिलैसँगले फुल्छ, लामो समयसम्म यसमा फुल फुलिरहन्छ। र तपाईँहरूले बनिज टेल चाहिँ अवश्य ट्राई गर्नुहोला, सजिलैसँगले फुल फुल्छ, केयर गर्नु सजिलो हुन्छ, त्यो मान्छेले त्यसै कारण बेसी रोप्दैन। नेक्स्टमा चाहिँ छ प्रिमुला। यो प्रिमुलाको चाहिँ डबल प्रिमुलाहरू हो। यो डबल प्रिमुलाको हामीले सिडहरू छरेको थियौँ, अरू प्रिमुला लोकल प्रिमुला चाहिँ हामीले फारेर रोप्ने गरेका छौँ र यसको सिडहरू उम्रिसकेको छ। र तपाईँहरूले यति बेला प्रिमुला पाए पनि प्रिमुलाको कुनै पनि भेराइटी पाउनुभयो भने ल्याएर अवश्य लाउनु होला। यो चाहिँ डबल प्रिमुला छ, धेरै रङहरूमा आउँछ र यो पनि मजाले फुल्छ। यसलाई चाहिँ तपाईँले 6 इन्चीदेखिको 8 इन्चीसम्मको गमलामा लाउँदा हुन्छ। नयाँ बिरुवाहरू छ भने त 6 इन्चीको गमलामा लाउँदा पनि हुन्छ। यसलाई चाहिँ सानो ठाउँमा फुल्नु मनपर्छ र सानो गमलामा धेरै फुल फुल्दा एकदमै सुन्दर देख्छ। यो डबल प्रिमुला चाहिँ अलिकति डेलिकेट हुन्छ, त्यसै कारणले यसलाई चाहिँ अब अलिकति शीतल जग्गामा, छानिएको घाम पर्ने जग्गामा राख्नुपर्ने हुन्छ। पानी अलिकति कम्ती दिनुपर्छ, ओभर वाटरिङ गर्नु हुँदैन। ओभर पानी दिँदाखेरि चाहिँ यसको पातहरूमा दिनु हुँदैन, पातहरूमा पानी दिएपछि चाहिँ पातहरू पहेँलो हुन्छ र पातहरू कुहेर जान्छ। कोही बेला चाहिँ पातहरू कुहेपछि जरा पनि कुहेर जान्छ र अलिकति ड्राई साइडमा राख्नुपर्छ, छानिएको घाम पर्ने जग्गामा राख्नुपर्छ, शीत टुसारोदेखि चाहिँ बचाउनुपर्छ। जति स्याहार गर्नुभयो यसमा फुल चाहिँ त्यति नै सुन्दर फुल्छ। डबलमा त झन् पछि गएर चाहिँ एकदमै बोटभरि फुल फुल्छ, एकदमै राम्रो देख्छ। तपाईँहरूले यति बेला चाहिँ प्रिमुलाको सबै भेराइटी लाउनु सक्नुहुन्छ। प्रिमुला अफगानिका पनि छ, प्रिमुला अफगानिका चाहिँ डबल हो, मल्टिफ्लोरामा जस्तो धेरै फुल फुल्छ प्रिमुला अफगानिकामा चाहिँ। तपाईँले प्रिमुला अफगानिका पनि पायो भने ल्याएर लाउनु सक्नुहुन्छ यति बेला। त्यस्तै प्रकारले नेक्स्टमा चाहिँ छ जापानिज प्रिमरोज। यो चाहिँ अब हामी लोकलमा चाहिँ पाउडर फुल भन्छ। पाउडर फुल चाहिँ अब साह्रै मसिनो फुल छ, जहाँ पाए त्यही फुल छ। यो चाहिँ पाउडर फुलभन्दा अलिकति ठुलो हुन्छ। यो पनि आजकल धेरै कलरहरूमा आएको छ र एकदमै राम्रो देख्छ। यो चाहिँ डल्लो भएर मजाले नाङ्लो जस्तो मजाले फुल फुल्छ।
एकदमै राम्रो कलरमा आएको छ। व्हाइट कलरमा पनि पाउँछ यो चाहिँ, तपाईँहरूले दुई तिनवटा कलरमा हुन्छ, तर फुल भने चाहिँ यसमा ढकमक्क फुल्छ, एकदमै दामी फुल्छ। यसको पनि तपाईँहरूले बिरुवाहरू यति बेला पायो भने चाहिँ ल्याएर अवश्य लाउनु होला, ट्राई गर्नु होला। र यसलाई पनि जसरी हामीले प्रिमुलालाई केयर गर्छौँ त्यस्तै प्रकारले यसलाई पनि केयर गर्नुपर्ने हुन्छ, त्यस्तै माटो मिश्रणमा लाउनु पर्ने हुन्छ। मजाले स्याहार गऱ्यो भने यसमा पनि फुलहरू मजाले फुल्छ। यसमा चाहिँ प्रिमुलामा भन्दा छिटो फुल फुल्छ र सजिलैसँगले फुल फुल्छ। तपाईँले यति बेला चाहिँ यो भेराइटीको प्रिमुला ल्याएर पनि लाउनु सक्नुहुन्छ। त्यस्तै प्रकारले प्रिमुला अफगानिका पनि छ, तपाईँले यति बेला चाहिँ प्रिमुला अफगानिका पनि ल्याएर लाउनु सक्नुहुन्छ। प्रिमुला अफगानिका पनि धेरै भेराइटीमा हुन्छ र धेरै कलरहरूमा आउँछ। तपाईँले प्रिमुला अफगानिकाको बिरुवाहरू पनि यति बेला पाउनुभयो भने चाहिँ अवश्य ल्याएर लाउनुहोस्। र सबै प्रिमरोजलाई चाहिँ एकै किसिमले केयर गर्नुपर्ने हुन्छ, यसलाई पनि त्यस्तै प्रकारले केयर गर्नुपर्छ। र हामीसित चाहिँ पप्पी फुल पनि छ, विन्टरै पछि यो पप्पी फुल फुल्छ। यो चाहिँ रेड कलरको डबल पप्पी फुल हो र यसमा पनि एकदमै दामी दामी फुलहरू फुल्छ। तपाईँहरूले यदि पप्पी फुलको बिरुवाहरू पाउनुभयो भने चाहिँ यति बेला पप्पी फुलको बिरुवाहरू पनि ल्याएर अवश्य लाउनु होला, दामी फुल्छ। यो चाहिँ अब डबल पप्पी फुल एकदम ठुल्ठुलो फुल्छ। तपाईँहरूले पोहोरको सालको भिडियोहरू हाम्रो फूलबारी च्यानलमा हेर्नुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो पनि सालैपछि हाम्रो फूलबारीमा आफै पनि उम्रिन्छ र हामीले यसको बिरुवाहरू पनि छर्छौँ। यो चाहिँ बिरुवा छरेको ठुल्ठुलो भइसकेको छ, यसलाई पनि हामीले रोपिदिरहेका छौँ आज। त्यस्तै प्रकारले हामीले गजेनियाको सिडहरू पनि छरेका थियौँ। यो चाहिँ मदर प्लान्ट हो, लास्ट इयरको प्लान्टमा फेरि यो आफै उस भएर चाहिँ फुल फुलिरहेको छ। साथसाथै हामीले यसको बिरुवाहरू पनि छरेका, सिडहरू पनि छरेका थियौँ। सिड चाहिँ अब बिरुवामा परिणत भएर चाहिँ यो बिरुवा रेडी भइसकेको छ र यसको बिरुवा पनि रोपिरहेका छौँ। तपाईँहरूको त्यो राम्रो घाम लाग्छ भने चाहिँ यसलाई चाहिँ अलिकति घाम लाग्ने ठाउँमा राख्नुपर्छ। राम्रो घाम लाग्छ भने चाहिँ तपाईँहरूले चाहिँ गजेनिया पनि लाउन सक्नुहुन्छ। गजेनिया पनि धेरै कलरमा आउँछ, सिङ्गल पनि हुन्छ, डबल पनि हुन्छ। हामीसित सिङ्गल पनि छ, डबल पनि छ र हामीले यसको बिरुवाहरू पनि रोपिरहेका छौँ। र यसलाई चाहिँ मजाको डाइरेक्ट घाम पर्ने जग्गामा राख्नुपर्छ। विन्टरको चाहिँ डाइरेक्ट घाम पर्ने जग्गामा राख्नुपर्छ। पहाडी इलाकामा चाहिँ तपाईँहरूले यति बेला गजेनियाको बिरुवाहरू पाउनुभयो भने चाहिँ अवश्य ल्याएर लाउनु र विशेष गरी चाहिँ यो चाहिँ अलिकति घाम पर्ने ठाउँमा अथवा मधेसतिर चाहिँ एकदमै राम्रो हुन्छ। हाम्रो साइडमा पनि यो चाहिँ मजाले नै फुल्छ। र भिडियो लामो हुन्छ भनेर अरू चाहिँ हामीले देखाएनौँ कुन कुन बिरुवाहरू अझै रोपिरहेका छौँ भने चाहिँ पार्ट टूमा चाहिँ हामी अरू बिरुवाहरू कुन कुन रोप्नुपर्ने त्यो पनि देखाउनेछौँ। यो चाहिँ पार्ट 1 विन्टर फ्लावरको कुन कुन फुलहरू रोप्नु भनेर हामीले लिएर आएको भिडियो हौँ र प्रतीक्षा सास्नु होला। यो भिडियो चाहिँ जति सक्दो सेयर गरिदिनुहोस्। हामीले टाइममा नै भिडियो बनाएर तपाईँहरूको निम्ति अपलोड गरिरहेका छौँ। सबै साथीभाइले थाहा पाओस् विन्टरको कुन कुन बिरुवाहरू चाहिँ यति बेला रोप्नुपर्ने भनेर चाहिँ। र हजुरहरूले विन्टरको कुन कुन फुलहरू रोपिसक्नुभयो त्यो पनि कमेन्ट गरेर अवश्य बताइदिनु होला यस भिडियोमा।